Hello guys, what's up and good morning. म चाहिँ भर्खर उठेको छु अनि म चाहिँ यहाँनिर सुत्छु। अनि यहाँनिर सानो खालको गिफ्ट छ, तल भित्र तल 2 3 4 5 वटा कोठा छ, खाली छ सबै, तर म यहाँ सुत्छु। किन भन्दाखेरि चाहिँ म चाहिँ भर्खर 6 बजी उठेको छु र यहाँको भ्यू चाहिँ यस्तो दामी छ। यहाँबाट चाहिँ घाम उदाउने हो अनि यो हिमाल भयो, यो पनि हिमाल भयो। बिहान उठ्ने बित्तिकै यस्तो दामी भ्यू हेर्न पाइन्छ यहाँबाट। That's why म चाहिँ यहीँ सुत्छु। अनि बेलुका पनि मजा आएको निन्द्रा लाग्छ, चिसो चिसोमा मजा आएको निन्द्रा लाग्छ। That's why म चाहिँ जहिले पनि घर आउँछु, यहीँ नै सुत्छु। अनि भित्र उतातिर चाहिँ कोही पनि सुत्दैन। अहिले चाहिँ हामी धेरैजना छैनौँ, 3-4 जना मात्र छौँ। तर मलाई यहाँ सुत्न चाहिँ मजा आउँछ, बेलुका पनि जुन तारा सबै देखिन्छ। अनि अहिले पनि बिहान उठ्ने बित्तिकै यो ठाउँबाट घाम उदाउने ठाउँ हो। अहिले बेला चाहिँ भइसकेको छैन। यो अगाडिको पनि हिमाल हो, यो पनि हिमाल हो, लाइट आएको छैन। अनि यो पनि हिमाल भयो, यो पनि हिमाल भयो। अनि यो अगाडिको डाँडा यस्तो दामी देखिन्छ। That's why बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। मेरो नुहाइधुवाइ कार्यक्रम सकेपछिको भ्यू चाहिँ फेरि भर्खरै घाम उदाउनु लागेको छ यहाँनिर। हाम्रो घरबाट देखिने सबभन्दा खतरा भ्यू नै यही नै हो। अनि यताबाट हेर्दाखेरि हिमाल त छेकिसकेछ। अनि यता हाम्रो मम्मी हेलो भन्नु त। म होम टुर दिन्छु सानो खालको। यो हाम्रो किचन भयो होइन, हाम्रो यहाँ खानासाना पाक्ने सबै कुरा कचा कचु कचा कचु नै छ अहिले चाहिँ, तर यसलाई मिलाएर राख्नुपर्छ। यहाँ बसेर खाने दुईवटा टेबल राखेको छौँ। अनि यो चाहिँ यता भयो, हाम्रो मम्मी मभन्दा नि होचो हुनुहुन्छ। अनि यो रुम भयो। अनि यतापट्टि पनि रुमै हो, यतापट्टि पनि रुमै हो हाम्रो। अनि यस्तो छ, कम्प्लिट भइसकेको छैन, बन्दैछ। अनि त्यस पछाडि माथि पनि रुमै छ, म सुतेको माथि बिहानखेरि। अनि मम्मीहरूले यहाँ भाले पाल्नु भएको छ। यो लोकल कुखुरा भयो। यो साइकल मैले नै चलाएको थिएँ पहिला, कति अगाडि हो थाहा छैन। यहाँनिर बाख्राहरूलाई कुँडो पकाउने ठाउँ बनाउनु भएको छ। That's why यो चाहिँ सानो खालको होम टुर चाहिँ यस्तो छ। यहाँनिर हिरो होन्डा छ। अनि घाम उदाएर यहाँसम्म पुगिरहेको छ। अनि आज चाहिँ म काठमाडौँ जान लागिरहेको छु। That's why I will make a vlog. त्यही नै हो गाइज। अनि यहाँनिर धारो भइगयो गाइज। अहिले चाहिँ म हाम्रो one of the best famous place in my village आइसकेको छु। यो चाहिँ हाम्रो एकदमै बाल्यकाल बितेको ठाउँ हो। अनि यो चाहिँ चौतारा भयो। यहाँ पिपलको बोर्ड छ ठुलो। अनि यहाँनिर बस्ने ठाउँहरू छ। अनि हामी चाहिँ यहाँनिर बचपन सबै नै यहाँ बित्यो कि। अब अहिले चाहिँ यस्तो फोहोर गरेर राखेको छ यो ठाउँ होइन। यहाँनिर केही हुन्थेन, सब क्लिन हुन्थ्यो। हामी यहाँनिर चट्टीलाई खेल्ने, कबड्डी खेल्ने, अनि यहाँनिर हामी दसैँमा पिङ हाल्ने। अब अहिले चाहिँ दसैँमा पिङ हाल्नलाई खासै मान्छेहरू पनि छैन। हिजो अस्ति थिए तासतास खेल्ने यताउता गरेको थियो। तर आज चाहिँ दसैँको तेस्रो चौथो दिन प्रायः सबै नै मान्छेहरू चाहिँ गाउँघरतिर गए, सबै फर्किसकेका छन्। तर पनि अब म चाहिँ 2-4 दिन बस्छु होला, काठमाडौँको गाडी बन्द यताउता भन्ने छ। यो चाहिँ मेरो गाउँ भयो। यस्तो दामी छ मेरो गाउँ चाहिँ। हामी चाहिँ यता तल सरिसकेका छौँ, हामी यता रोडतिर सरिसकेका छौँ। पहिला चाहिँ मेरो घर यहाँनिर, यो चाहिँ मेरो घर यहाँनिर थियो। अनि अहिले चाहिँ हामी तल सरिसकेका छौँ। यो चाहिँ मेरो गाउँ भयो। अनि म चाहिँ यहाँनिर आएको छु, तर कोही पनि छैन अहिले। साथीहरू अब भेट्न जाउँला, साथीहरू छन् अरू त, तर म चाहिँ अहिले यत्तिकै भिडियो बनाउँ भनेर आएको थिएँ। अनि यहाँबाट देखिने भ्यू भनेको फेरि अति नै दामी छ है, अति नै दामी छ। यो माथि बादल आछेको त्यहाँनिर श्रीनाथकोट छ, योनिर ब्यारेक डाँडा छ। डेटिङ स्पोट हो यो, सबैभन्दा खतरा डेटिङ स्पोट यो भयो। अनि यतातिरको भ्यूहरू हिमाल यहाँनिर थियो, दामी छ। अब यस्तो दामी गाउँ थियो, तर अब बिस्तारै मान्छेहरू सबै बाहिर बाहिर गइरहेछन्, बाहिर बाहिर गइरहेछन् होइन। जानु बाध्यता पनि हो, म आफै पनि बाहिर गएको छु। तर आज चाहिँ एक दिन सबजना फर्केर फेरि मेरो गाउँ चाहिँ पहिला जस्तै बनाउँछौँ होला। यहाँ माथितिर दरबार छ, योनिर दरबार छ, कोट हो यो, यहाँ माथि छ। दामी छ, हिस्टोरिकल पनि दामी छ, बस्ने ठाउँ पनि दामी छ, हावापानी पनि दामी छ, मान्छेहरू पनि दामी छन्। खालि के भएन त, पैसा भएन। अब अहिलेको जमाना अनुसार होइन, सबजना बाहिर गइरहेछ कि। अनि त्यही भएर गाउँहरूमा मान्छेहरू छन् नभएको होइन, तर यङ हामी जस्तो केटाहरू साथीहरू चाहिँ छैन आएको। दसैँ तिहारमा आउने जानेहरू त्यस्तै भइरहेछ। होप एक दिन सबै कुरा ठिक हुन्छ, सबैजना यहाँ आएर बस्ने वातावरण बन्छ होला।